ए यो उमा, यो हरियो गहुँको मात्रै हुन्छ हैन?
हरियो गहुँको हुन्छ बा, सुक्याएको नआएन, हरियाको हुन्छ।
ए अरूको हुँदैन? हजुर। ए अगाडि अगाडि त उमा खुब बनाउँथे।
खुब खाने हो हामीलाई, अहिले त गाउँ नै क्या खानु
ए ए
बनाउनु।
ल उमा बनाऊ।
ल
ल
बाबा
त्यसै हो बनाउनु, नानीले जानेको भयो।
ल सिकाइदियो सिकाइदियो उमा कसरी बनाउने।
ए आउँछ हामीलाई पक्का आउँछ।
ल बाबु हेर छोरो।
नाना उठ्यो खाबर हुर्क्या हो।
आहा ल उमा।
हुन्छ
खाएर ख्या भएर
खाएर भइहाल्छ त निको मान्यो।
ल है सबैजना हेरौँ है उमा कसरी बनाउने।
हेर बच्चा, यता सिक न यहाँ।
काटी बाह्र फुटा कसले आयो।
उमा उमा
यसो गर्ने अनि बाँड्ने।
ओ
यता जुन अब हात हात झोर छ नि आँखा।
जुस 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 जान्छ।
घुमा कर्म घुमा कसम घुमाउने रहेछ घुमा कर्म घुमा। दैकीलाई तिमुली पातको दुनो दैकीलाई कोसर कैकीलाई क्यालाई रुन्छ पापी मन कोसर कैकीलाई।
आमा चुकम किन्ला चुकम खेले
भोल म खान्या हुँ बेली भएकै पोलबेली भएकै भोल म खान्या भोलि म जान्या हुँ बसिरहे कर्म थली भोलि म जान्या हुँ।
सुरुमा आगो यसै बाल्नु पर्यो अनि उमा रेडी छ। अब सुप्पामा चाहिँ लिपुड्डुलाई
सुप्पामै हातले यसरी निमोर्दु पडन्छ। त निमोर सकेपछि कोही दाना आउनान् बलेपछि कोही यो गहुँको दाना कोही लिफुड्यो लिफुडी परे कोही हुनान् उमा।
गहुँका दाना पाकेर। हाम्रो लोकल गहुँ होइन यो?
यो झुसे गहुँ हो।
ए
यहाँ हुने पहिलाको लोकल त अर्कै हुन्थ्यो।
यहाँ पहिलेको दाब्दी गहुँ हुन्थ्यो, अर्को हुन्थ्यो झुस हुनान्थ्यो।
ए हजुर।
अनि यो ठुला दानाको मधेसको ल्याउन आना थियो हाल त गहुँ कुकरमा सिटी लगाएर उमा दाल हुन्छ मसला हालेर।
ए ए
ततिपछि हम के आर्न थियो कि उतिमै यो बनायो ओखलो लग्यो कुट्यो, कुटिसकेपछि अहिले गुड हाल्यो,
ए गुड हालेर खाने
गुड हालेर ओखलो कुट्यो। जसै हामी तिल गुड कुट्टाउँ,
गुड हाल्यो भने कस्तो मिठो हुन्छ।
हो र?
तिल गुड कुट्यो नि गुड हालेर ओखलो
तिल गुडै बनाएर जसो ओखल कुट्नु पऱ्यो। ए
तिल गुड बनायो भने ओखलो कुट्यो डल्ला हुन के यो मिठा हुन, दाँत नभए मान्छे त फेरि खानु।
ए ए ल हात पनि भयो।
उमा कमाल
उमा अब खाना लागेको भयो नि त।
अलि भएको छैन अझै।
ए त्यो
यो हजुरको यो हामीले एकदम नपोलिएको जोरले त्यो हातले एकदम रगडेपछि यस्तो यसलाई के भन्नान् पोडा भन्नान् पहाडी भाषामा भुसा।
पोडा।
भुँडा भुँडा बढी भयो कि यो भुँडा केलाउनु पर्यो।
त्यसलाई निकाल्ने अनि खाने।
अब भुँडा केलाउने हजुरको यसो यसो छान्ने।
अलिकता मनतातो भए बढी मिठो हुन्छ यो। अहिले धेरै चिसो भएर अलि स्वाद कम आउँछ।
अब यो साखा दिए।
ए ए।
मनतातो भए सफ्ट हुन्छ के यो,
हात गोत्निका।
अलि साह्रो हुन्छ चिसिएपछि।